आज माघ 19 राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रमाथि कु गरेको दिन। रासोपा वरिष्ठ नेता बालेन शाहद्वारा पत्रकार दिनेश सिटौलाको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त र अन्तिम श्रद्धाञ्जली अर्पण। राजनीतिक अस्थिरता बीच धनगढीका मेयर गोपाल हमालद्वारा जनता रोज्ने अठोट गर्दै विकास निर्माणमा निरन्तर समर्पित रहने प्रतिबद्धता। वाइसिएलद्वारा निर्वाचन लक्षित अर्धसैन्य दस्ता बिउझाउने निर्णय र संयोजक प्रचण्डको खलनायक नबन्ने भावुक प्रतिबद्धता। निर्वाचनको तयारीमा रहेका नेता पुकार बमद्वारा प्रश्न गर्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुग्दा जिम्मेवारी थपिएको उद्घोष। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माद्वारा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने घोषणा। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईद्वारा राजनीतिलाई समुद्र र अभियानलाई क्षणिक बाढीको संज्ञा दिँदै नेतृत्व पुस्तान्तरणको माग। बागमतीका मुख्यमन्त्री बानियाद्वारा समावेशी गणतन्त्रात्मक व्यवस्था जोगाउन आगामी निर्वाचनमा गणतन्त्रवादी शक्तिहरू एक हुन विशेष आह्वान। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाद्वारा फागुन 21 को निर्वाचनलाई देशको स्वाधीनता रक्षाको संघर्षका रूपमा व्याख्या। निर्वाचन प्रणाली अन्तर्गत खर्चिलो हुँदा महिला र सीमान्तकृत समुदायलाई प्रत्यक्ष राजनीतिमा होमिन सकस भएको मानुषीको तर्क। सुदूरपश्चिमका गौरवका आयोजनालाई पूर्णता दिई आर्थिक रूपान्तरण गर्न नेकपा एमाले नेता लेखराज भट्टको चुनावी उम्मेद्वारी। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना सहितको चुनावी घोषणापत्र तयारी। फागुन 21 को निर्वाचनका लागि एमाले, प्रलोपा, नेकपा र जनमोर्चा बीच विभिन्न जिल्लामा चुनावी गठबन्धन र तालमेल। काठमाडौँ महानगरद्वारा 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घर दैलोमै निशुल्क आधारभूत स्वास्थ्य सेवा र परीक्षण सुरु। भोटाहिटीको साइबर ब्युरो भवन अब महानगरको हुने, ट्राफिक प्रहरीको जग्गा भने सरकारको नाममा दर्ता गरिने। अध्यक्ष ओलीको नेतृत्वमा एमाले महत्वाकांक्षी योजना हटाएर 5 वर्षभित्र पूरा हुने एजेन्डा मात्रै ल्याउँदै दलहरूलाई चुनावी घोषणापत्रमा स्टन्ट नगरी कार्यान्वयन योग्य पूर्वाधार विकासका एजेन्डा मात्र समेट्न निर्माण व्यवसायीको सुझाव। उदयपुर सिमेन्ट उद्योगमा स्लिङ्कर खरिदमा 76 करोड भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन महाप्रबन्धक पौडेलसहित 8 विरुद्ध मुद्दा दायर। विराटनगरको वीरेन्द्र सभागृहमा कोशी प्रदेश सभा सञ्चालन गर्न महानगर र सचिवालय बीच मासिक 8 लाख भाडाको सम्झौता सम्पन्न। प्युठानमा दाजुभाइ मिलेर श्रीमतीलाई भिरबाट धकेली हत्या गरेपछि घटनालाई दुर्घटना बनाउन खोज्ने 2 आरोपी पक्राउ परे। जेनजी आन्दोलनको क्रममा भीमफेदी कारागार र बाल सुधार गृहबाट फरार भएका 3 कैदीबन्दीहरूलाई प्रहरीले पक्राउ गर्यो। दाङको घोराहीमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा 22 वर्षीय छोराको मृत्यु भयो भने बुबा गम्भीर घाइते। सुर्खेतमा प्रहरी जवानको लिखित परीक्षामा अर्काको नाममा परीक्षा दिने 12 जना नक्कली परीक्षार्थीहरू पक्राउ। डिबी परेपछि नक्कली शैक्षिक प्रमाणपत्र बनाएर अमेरिकी दूतावास पुग्ने गिरोहका 7 सदस्यलाई प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। कम्बोडियामा आकर्षक तलबको प्रलोभन देखाएर लाखौं रकम ठगी गर्ने पर्साका बबिलाल लामालाई प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। म्यान्चेस्टर युनाइटेडले फुलहमलाई नाटकीय रूपमा हराउँदै अङ्क तालिकाको चौथो स्थानमा आफ्नो बलियो पकड कायम राख्न सफल। नवराज गुरुङको निर्णायक गोलमा मनाङ मर्स्याङ्दी क्लबले फ्रेन्च क्लबलाई हराउँदै लिग तालिकाको 8औं स्थानमा उक्लन सफल। पाकिस्तानले आगामी T20 विश्वकपमा भारतसँगको खेल बहिष्कार गर्ने घोषणा गरे पनि अन्य खेलहरू भने खेल्ने। मलेसियाली समुद्रमा अवैध रूपमा तेल साटासाट गरिरहेका 2 विशाल ट्याङ्करसहित 53 जना विदेशी नागरिकहरू पक्राउ। युएईले आफ्नो 54औं राष्ट्रिय दिवसको अवसरमा विभिन्न कारागारमा रहेका 267 नेपाली कैदीहरूको सजाय पूर्ण रूपमा माफ गरिदियो। कंगोको विद्रोही नियन्त्रित रुबाया खानीमा भएको विशाल पहिरोमा परी कम्तीमा 200 जनाको मृत्यु भएको आशंका। जेफ्री एप्स्टन यौन काण्डका नयाँ फाइलहरू सार्वजनिक भएपछि बेलायती राजकुमार एलन मस्क र बिल गेट्स पनि तानिए। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानले युरोपेली संघका सबै सैन्य बललाई आतंकवादी घोषित गर्दै रणनीतिक जलक्षेत्रमा विशाल सैन्य अभ्यास सुरु। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 19 गते सोमबार। आज विश्व सिमसार दिवस, फेब्रुअरी 2 2026, फागुन कृष्ण प्रतिपदा, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
आज माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन नेपालको इतिहासमा यसलाई कालो दिनको रूपमा लिइन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते शाही घोषणा मार्फत शासन सत्ता हातमा लिने घोषणा गरेका थिए। आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेका थिए। सशस्त्र संघर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई ज्ञानेन्द्रको यो कदमले एकजुट बनाएको हो। दलहरू राजाको प्रत्यक्ष शासनको विरुद्धमा एकजुट भएर आन्दोलन चर्किएको थियो। 2062-63 को जनआन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भयो, जसमा निरङ्कुश राजतन्त्र विरोधी शक्तिहरूले निरङ्कुश राजतन्त्र विरुद्धका आफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलन गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो। त्यसपछि माओवादी सहितका 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतासँगै 2063 वैशाख 11 गते लोकतन्त्र आएको हो। 2064 को निर्वाचित मार्फत बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राज संस्थाको अन्त्यको गरेको घोषणा गरेको थियो। नेपाल र जापान बीचको ऐतिहासिक कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठको विशेष अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेल आइतबार राति जापानको औपचारिक भ्रमणमा प्रस्थान गरेका छन्। जापान सरकारको विशेष निमन्त्रणामा सम्पन्न हुन लागेको यो भ्रमणले दुई देशबीचको दशकौं पुरानो मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने विश्वास गरिएको छ। राष्ट्रपति पौडेलले नेपाली प्रतिनिधिमण्डलको कुशल नेतृत्व गर्दै आइतबार राति काठमाडौँबाट उडान गरेका छन्। भ्रमणका क्रममा उच्चस्तरीय भेटघाट र विविध द्वैपक्षीय हितका विषयमा छलफल हुने कार्यक्रम रहेको छ। आफ्नो 4 दिने महत्वपूर्ण औपचारिक भ्रमण सफलतापूर्वक सम्पन्न गरी राष्ट्रपति पौडेल यही माघ 21 गते स्वदेश फर्किने तालिका रहेको छ। यस भ्रमणलाई नेपालको अन्तर्राष्ट्रिय कूटनीतिमा एउटा महत्वपूर्ण कडीको रूपमा हेरिएको छ। नेपालमा पश्चिमी न्यून चापी प्रणाली पुनः सक्रिय भएसँगै देशभरको मौसममा उल्लेख्य परिवर्तन आउने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिमबाट प्रवेश गरेको यो प्रणाली सोमबारदेखि विस्तार भई मंगलबार मध्ये नेपालसम्म पुग्नेछ। यसको प्रभावले कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा मध्यम हिमपात र वर्षा गराउन जल तथा मौसमविदहरूले प्रक्षेपण गरेका छन्। अघिल्लो हप्ताको तुलनामा यो प्रणाली केही कमजोर रहे पनि काठमाडौँ लगायत बागमती र कोशी प्रदेशका पहाडी भेगमा समेत छिटपुट वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा हुस्सु लाग्ने र चिसो बढ्ने भएकाले विभागले पहेँलो संकेत जारी गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। बुधबारबाट मौसममा क्रमिक सुधार आउने जानकारी दिएको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी लहर अभूतपूर्व रूपमा बढिरहेको देखिए पनि पार्टी सभापति रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र चितवन 2 भने यसपटक तुलनात्मक रूपमा ओझेलमा परेको छ। अघिल्ला निर्वाचनहरूमा सबैको ध्यान खिच्न सफल यो क्षेत्रभन्दा यसपालि बालेन शाह उम्मेद्वार बनेको झापा 5ले राष्ट्रिय राजनीतिमा बढी चर्चा र तरंग पैदा गरेको छ। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने झापा 5बाट उम्मेदवारी दिएपछि चुनावी रौनक त्यता मोडिएको हो। चितवन 2मा चुनावी गतिविधि सुस्त देखिनुको मुख्य कारण उम्मेद्वारको अनुपस्थिति र स्वास्थ्य समस्यालाई मानिएको छ। जनकपुरको सभामा घाइते भएका रवि लामिछाने सेलुलाइटिसका कारण अस्पताल भर्ना हुनुपरेको थियो। उनी डिस्चार्ज भएर घरमा आराम गरिरहेकाले आफ्नो क्षेत्रमा सक्रिय हुन सकेका छैनन्। यद्यपि रासोपाका स्थानीय नेताहरूले मतदातासँगको भेटघाट जारी राखेको दावी गरेका छन्। चितवन 3मा सोभिता गौतम र रेणु दाहाल बीचको प्रतिस्पर्धाले चर्चा पाइरहँदा रविको क्षेत्रमा भने पहिलेको जस्तो उत्साह देखिएको छैन। राजनीतिक रूपमा निकै उतार चढाव भोगेका लामिछाने यसपटक मुद्दै मुद्दाको झमेलामा फँसेका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपमा पक्राउ परी धरोटीमा छुटेका लामिछानेले यसपटक पुराना दलहरूलाई परास्त गर्ने रणनीतिका साथ विभिन्न शक्तिहरूसँग एकता गरेका छन्। 2079को निर्वाचन र उपनिर्वाचनमा भारी मतले विजयी भएका उनलाई यसपटक एमालेकी अस्मिता घिमिरे, काङ्ग्रेसकी मीना कुमारी खरेल जस्ता नयाँ अनुहारले चुनौती दिँदैछन्। अदालती प्रक्रिया र राजनीतिक प्रतिशोधको आरोपका बीच हुन लागेको यो निर्वाचनले रविको राजनीतिक भविष्य र चितवन 2को विरासत निर्धारण गर्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चलचित्र पत्रकार दिनेश सिटौलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उनलाई नेपाली चलचित्र क्षेत्रको अभिभावक र आफ्नो हितैषी मित्रका रूपमा स्मरण गरेका छन्। असममा चुनावी प्रचार प्रसारका क्रममा अचानक बेहोस भएका सिटौलाको काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा ब्रेन ह्यामरेजका कारण आइतबार निधन भएको हो। शाहले सामाजिक सञ्जाल मार्फत सिटौलाको अभाव सधैँ खड्किने बताउँदै अन्तिम अलविदा भनेका छन्। सिटौलाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो भने आइतबार नै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। अन्त्येष्टिमा नेता बालेन शाह, कुलमान घिसिङ र चलचित्र कर्मीहरूको ठूलो उपस्थिति रहेको थियो। उनको निधनले नेपाली चलचित्र र पत्रकारिता क्षेत्रमा अपूरणीय क्षति पुगेको छ।
देशमा प्रतिनिधि सभा निर्वाचनको चटारो र अन्य स्वतन्त्र मेयरहरू दलीय राजनीतिमा प्रवेश गरिरहँदा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले आफू स्थानीय तहकै जिम्मेवारीमा समर्पित रहने घोषणा गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत सबैले पार्टी रोजे, मैले जनता रोजे भन्दै उनले आफ्नो स्पष्ट अडान सार्वजनिक गरेका छन्। भ्रष्टाचार मुक्त अभियान, डुबान नियन्त्रण, सडक विस्तार र विशेष वडा क्लिनिक जस्ता नमुना काम गरेर चर्चामा रहेका हमालले दलीय राजनीतिभन्दा जनसेवालाई प्राथमिकता दिएका छन्। अस्वस्थताका बावजुद पनि उनले उपमेयर र वडा अध्यक्षहरूसँगको उत्कृष्ट समन्वयमा विकास कार्यलाई गति दिइरहेका छन्। प्लास्टिक मुक्त सहर, सिप मेला र शैक्षिक सुधारका क्षेत्रमा उनले गरेको कामको स्थानीयले प्रशंसा गरेका छन्। संसद छिर्ने होडबाजी त्यागेर हमालले स्थानीय सरकारकै माध्यमबाट जनताको मन जितिरहेका छन्। आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र गतिमा तयारी अगाडि बढाएको छ। भक्तपुर स्थित जनक शिक्षा सामुद्रिक केन्द्रमा जारी मतपत्र छपाई अन्तर्गत हालसम्म 15 जिल्लाका 18 निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको काम सम्पन्न भएको छ। आयोगका अनुसार डल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, सल्यान र जाजरकोटको मतपत्र छपाई सकिएको छ। यस्तै दैलेख, सुर्खेत, रुकुम पश्चिम, बाजुरा, अछाम, कैलाली, झापा र सुनसरीका केही निश्चित क्षेत्रको छपाई पनि पूरा भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फका लागि आवश्यक 2,08,30,000 मतपत्र यसअघि नै छापिएर तयारी अवस्थामा छन्। आयोगले मतदाता शिक्षाका लागि आवश्यक 10,98,000 भन्दा बढी नमुना मतपत्र छापेर सम्बन्धित निर्वाचन क्षेत्रमा पठाइसकेको जानकारी दिएको छ। निर्वाचनका लागि अब केवल 32 दिन बाँकी रहँदा आयोगले प्रशासनिक र प्राविधिक तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। समयमै मतपत्र ढुवानी गरी निर्वाचनलाई निष्पक्ष र सफलतापूर्वक सम्पन्न गर्न आयोग प्रतिबद्ध देखिएको छ। कम्युनिस्ट लिग वाइसिएलले आगामी निर्वाचन लक्षित गर्दै आफ्नो अर्धसैन्य संरचना र स्पेशल टास्क फोर्स STF लाई पूर्ण सक्रिय बनाउने निर्णय गरेको छ। भर्चुअल बैठक मार्फत एक बुथ 100 युथको अवधारणा ल्याउँदै वाइसिएलले देशभरका 165वटै निर्वाचन क्षेत्रमा युवा परिचालन गर्ने तयारी गरेको हो। यता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एक भिडियो सन्देश जारी गर्दै आफू सत्ताको भागभण्डामा लाग्ने पुराना नेताहरूको भिडमा नभएको दावी गरेका छन्। सन्तान र जीवन सङ्गिनी गुमाएको पीडा स्मरण गर्दै उनले आफू नायकका रूपमा स्थापित हुन चाहेको र देशलाई सही दिशा नदिएसम्म विश्राम नलिने अठोट व्यक्त गरेका छन्। प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नै राजनीतिक स्थिरताको उत्तम विकल्प भएको तर्क गर्दै नयाँ पुस्तालाई सामाजिक सञ्जालको भ्रममा नपर्न समेत अपील गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतमले अब पनि पुराना दलहरूले परीक्षण गरिरहे देशको भाग्य नै जोखिममा पर्ने चेतावनी दिएकी छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले विगत 4 दशकदेखि सत्तामा रहेका नेतृत्वले युवाहरूको न्यूनतम अपेक्षा समेत पूरा गर्न नसकेको आरोप लगाएकी छिन्। युवाहरूले स्वदेशमै रोजगारी, इलम र सम्मानजनक जीवन बाँच्न पाउने वातावरण खोजेको तर प्रमुख दलहरूले त्यसलाई उपेक्षा गरेको उनको तर्क छ। गौतमले नेपाली जनताले पटक पटक तिनै अनुहारलाई अवसर दिएर आफ्नो भविष्यमाथि खेलबाड गर्न नहुनेमा जोड दिएका छन्। पेसाले कानुन व्यवसायी रहेकी गौतमले व्यक्तिगत सफलताभन्दा समाज परिवर्तनको हुटहुटीले आफू राजनीतिमा होमिएको प्रश्न पारेकी छिन्। अरूलाई गाली गरेर वा गुनासो मात्र गरेर देश बन्दैन, समस्या समाधानका लागि आफै मूलधारमा आउनुपर्छ भन्ने मान्यताका साथ उम्मेदवारी दिएको उनले बताएकी छिन्। देशमा असल नेतृत्वको अभाव खड्किएको महसुस गर्दै उनले आफ्नै देश र समाज निर्माणको जिम्मेवारी स्वयं नेपाली जनताले नै लिनुपर्ने धारणा व्यक्त गरेकी छिन्। 32 दिनपछि हुने निर्वाचनले नै देशको नयाँ दिशा तय गर्ने उनको विश्वास रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बमले सार्वजनिक जीवनमा प्रश्न गर्ने र आक्रोश पोख्ने ठाउँबाट जवाफ दिने जिम्मेवार तहमा पुग्दा आफूमा ठूलो परिवर्तन आएको बताएका छन्। म नागरिक म बनाउँछु नेपाल अभियानको पहिलो श्रृङ्खलामा बोल्दै उम्मेद्वार बमले विगतमा अभियानकर्ताका रूपमा रहँदा आफूमा आक्रोश र आरोप लगाउने प्रवृत्ति बढी भएको स्वीकार गरेका छन्। सन् 2004 देखि 2010 सम्म विभिन्न अभियानमा सक्रिय रहँदा जिम्मेवारी कम भएको तर अहिले राजनीतिलाई मुख्य गन्तव्य बनाउँदा देश निर्माणप्रति गम्भीर भएको उनको भनाइ छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार रहेका बमको अबको यात्रा आक्रोशभन्दा पनि जिम्मेवारी र समाधानमुखी हुने स्पष्ट पारेका छन्। उनले जवाफ माग्नेबाट जवाफ दिने स्थानमा पुग्नु नै परिपक्वता भएको र यसले देशको भविष्य निर्माणमा ठोस योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी सभापति गगनकुमार थापाको नेतृत्व गर्न पूर्ण रूपमा तयार रहेको बताएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित क्षेत्रीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै शर्माले थापासँग देश बनाउने स्पष्ट, दूरदर्शी र अतुलनीय भिजन रहेकाले पार्टीले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको उल्लेख गरेका छन्। विशेष महाधिवेशनपछि कांग्रेसभित्रको गुटबन्दी र भागबण्डाको राजनीति अन्त्य भएको दावी गर्दै उनले अहिले सम्पूर्ण पार्टी पंक्ति एक ढिक्का भएर चुनावी अभियानमा होमिएको बताएका छन्। शर्माले विगतको 60 र 40को भागबण्डाको संस्कृति सकिएको र पार्टी अब विभाजित मानसिकताबाट मुक्त भएको उल्लेख गर्दै झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केशवराज पाण्डेलाई जिताउन आह्वान गर्दै उनले गगन थापाको नेतृत्वले नै मुलुकमा लोकतान्त्रिक संस्कार र समृद्धि ल्याउने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह विदेशी शक्तिको आडमा झापा क्षेत्र नम्बर 5मा निर्वाचन लड्न आएको आरोप लगाएका छन्। दमकमा आयोजित टोल भेलालाई सम्बोधन गर्दै थापाले आगामी फागुन 21 को निर्वाचनलाई देश जोगाउने र देश जलाउने शक्तिहरू बीचको निर्णायक लडाईँको संज्ञा दिएका छन्। उनले बालेन्द्र शाहले आफ्नो खुसीले नभई बाह्य शक्ति केन्द्रको योजना अनुसार यस क्षेत्रमा उम्मेदवारी दिएको दावी गर्दै मतदातालाई सचेत रहन आग्रह गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जिताउन विगतको भन्दा दोब्बर मिहिनेतका साथ गाउँटोलमा खट्न उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। नेता थापाले गत भदौ 23 को तोडफोडको घटनामा समेत बालेन्द्रको हात रहेको भन्दै सरकारी संरचना र नेताका घरहरू छानी छानी ध्वस्त पार्ने कार्यमा विदेशी तत्त्वले भूमिका खेलेको उल्लेख गरेका छन्। सार्वजनिक बहसमा भाग नलिई आरोप प्रत्यारोपमा मात्र अल्झेको भन्दै उनले विपक्षी उम्मेद्वारको हैसियत जनताले बुझिसकेको बताएका छन्। यो निर्वाचनले मुलुकलाई विदेशी दलालको पन्जाबाट जोगाउने कि नजोगाउने भन्ने फैसला गर्ने उनको तर्क छ। वडाध्यक्ष धर्मप्रसाद दाहालले वडाको चुनावी वस्तुस्थितिबारे जानकारी गराएका छन्। सो कार्यक्रममा एमाले आफ्नो गढ जोगाउने आक्रामक रणनीति अपनाउने संकेत दिएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजनीतिलाई समुद्र र विभिन्न सामाजिक अभियानहरूलाई क्षणिक बाढीको संज्ञा दिँदै राजनीतिक गम्भीरतामा जोड दिएका छन्। नागरिकले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अभियानहरू राजनीतिमा पुगेपछि मात्र शान्त व्यवस्थित हुने तर्क गरे। भट्टराईले नेतृत्व हस्तान्तरणका लागि राज्यकै कानूनमा उमेर हद र दुई पटक भन्दा बढी कार्यकारी पदमा बस्न नपाउने व्यवस्था गरेका छन्। उनले विचार र सिद्धान्तविहीन पपुलिजमका भरमा बनेका दलहरू स्थायी नहुने र तिनले राष्ट्रको प्रतिनिधित्व गर्न नसक्ने दावी समेत गरे। जनतासँग प्रत्यक्ष संवाद नगर्ने र प्रश्नबाट भाग्ने नेतृत्वले देश बनाउन नसक्ने भन्दै उनले मतदातालाई आवेगमा नभई आगामी 50 वर्षको भविष्य सोचेर ठण्डा दिमागले मतदान गर्न र विश्वासिलो नेतृत्व चयन गर्न विशेष अपील गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी धादिङ एकी उम्मेद्वार आशिका तामाङले आफ्नो किसान पृष्ठभूमिको आलोचना गर्नेहरूलाई कडा जवाफ दिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू मलेखीको अत्यन्तै न्यून स्तरको किसान परिवारमा जन्मिएको र अर्काको बारीमा कान्लाहरूमा सङ्घर्ष गर्दै हुर्किएको उल्लेख गरेकी छिन्। हिलो र गोबरसँग कहिल्यै साइनो नगाँसेकाहरूले आफ्नो स्वाभाविक क्रियाकलापको मर्म बुझ्न नसक्ने उनको तर्क छ। तामाङले आफ्ना बुवाले अर्काको घरमा हली बसेर परिवार पालेको विगत सम्झँदै किसानका लागि पशुपक्षी सन्तान जस्तै हुने र तिनको पीडा महलमा बस्नेले नबुझ्ने बताएकी छिन्। उनले विपक्षीहरूलाई आफ्नो धरातलमा गिज्याउनुको सट्टा आफ्ना एजेन्डा लिएर जनताको घर दैलोमा जान चुनौती दिएकी छिन्। विगतमा जनतामाथि थोपरेको पाप र भ्रष्टाचारको माफी माग्न आग्रह गर्दै उनले अब सचेत जनताले कसैको भ्रममा नपर्ने दावी गरेकी छिन्। आफ्नै सन्तान झैं हुर्काएका पाटापाटी बेचेर गर्जो टार्नुपर्ने नेपाली किसानको साझा पीडा आफूले नबिर्सेको उनको भनाइ छ। निर्वाचनको मुखमा आफ्नो धरातल बिर्सने छुट आफूलाई नभएको भन्दै उनले किसान दाजुभाइ र दिदीबहिनीहरूको हकहितका लागि आफ्नो उम्मेदवारी दिएको स्पष्ट पारेकी छिन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी प्रतिनिधि सभा निर्वाचनबाट गणतन्त्रवादी शक्तिको पक्षमा सकारात्मक परिणाम ल्याउनु अपरिहार्य रहेको बताएका छन्। बागमती प्रदेशसभाको 8औं वार्षिक उत्सवको अवसरमा हेटौडामा बोल्दै उनले ठूलो सङ्घर्षबाट प्राप्त समावेशी गणतन्त्रात्मक व्यवस्थामाथि खतरा बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। निर्वाचनको फाइदा उठाएर व्यवस्था परिवर्तन गर्न खोज्ने शक्तिहरू सक्रिय रहेकाले सबै गणतन्त्रवादीहरू एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। जेनजी आन्दोलनका कारण प्रदेश सरकारका जनमुखी संकल्पहरू अपेक्षाकृत रूपमा अघि बढ्न नसकेको स्वीकार गर्दै उनले रिक्त सभामुख चयन प्रक्रिया छिट्टै टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै कर्मचारी तन्त्रले प्रदेश सरकारलाई असहयोग गरेको गुनासो गर्दै उनले संघीयता कार्यान्वयनमा देखिएका चुनौतीहरू औँलाएका छन्। पूर्व मुख्यमन्त्रीहरूले पनि जनताको आवाज बोल्ने थलो प्रदेशसभालाई तत्काल प्रभावकारी बनाउन र नियमित बैठक बोलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन देशको अस्तित्व र स्वाधीनता रक्षाका लागि निर्णायक हुने बताएका छन्। प्रवासी नेपाली संघ भारतको 7औं केन्द्रीय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले आसन्न निर्वाचनलाई सामान्य प्रक्रिया मात्र नभई देश बनाउने नयाँ सङ्घर्षका रूपमा बुझ्न आग्रह गरेका छन्। निर्वाचन परिचालन कमिटिका संयोजक समेत रहेका थापाले राष्ट्रियता, लोकतन्त्र र समृद्धिका लागि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पुनः बलियो सरकार स्थापना गर्नु एमालेको मुख्य लक्ष्य रहेको उल्लेख गरे। उनले प्रवासी नेपालीहरूलाई पार्टीको पक्षमा बलियो जनमत सिर्जना गर्न सक्रियताका साथ लाग्न निर्देशन समेत दिए। एमाले जनसरकार र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेटेर चुनावी घोषणापत्र तयार गरिरहेको जानकारी दिँदै थापाले एमाले नै राष्ट्र निर्माणको सबैभन्दा भरपर्दो शक्ति भएको दावी गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुनको पहिलो साता आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। पार्टीकी कोषाध्यक्ष लिमा अधिकारीका अनुसार जनताका प्रत्यक्ष एजेन्डाहरू समावेश गरी घोषणापत्र तयार भइरहेको छ। उपसभापति एवं घोषणापत्र मसौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आगामी 5 वर्षका लागि 5वटा महत्वपूर्ण क्षेत्रलाई प्राथमिकतामा राखेर यो वाचपत्र जारी गर्न लागि हो, जसमा विशेष गरी जेन्जीका नयाँ एजेन्डा र सुशासनको विषयलाई मुख्य मुद्दा बनाइने पार्टीले जनाएको छ। रासोपाले आफ्नो घोषणापत्रमा भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारलाई प्रमुखताका साथ उठाउने प्रतिबद्धता जनाएको छ। सरकारमा पुगेको 100 दिनभित्र सम्पादन गरिने 100वटा मुख्य कार्यहरूको खाका र आवश्यक नीतिगत सुधारका योजनाहरू पनि सार्वजनिक गरिनेछ। यसका साथै युवाहरूको रोजगारी र प्रविधिमैत्री सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै जनताको विश्वास जित्ने रणनीतिका साथ रासोपा निर्वाचनमा होमिएको छ। निर्वाचन हुनुभन्दा करिब 3 साता अघि सार्वजनिक गरिने यस दस्तावेजले मतदाता माझ पार्टीको स्पष्ट दृष्टिकोण पुर्याउने र ठोस परिवर्तनको आधार तयार पार्ने विश्वास लिएको छ। युवा नेत्री मानुषी एमी भट्टराईले नेपालको वर्तमान निर्वाचन प्रणाली अत्यधिक खर्चिलो बन्दै गएकाले महिला र पछाडि पारिएका समुदायलाई प्रत्यक्ष चुनाव लड्न गाह्रो भइरहेको बताएका छन्। नागरिकले आयोजना गरेको म नागरिक म बनाउँछु नेपाल कार्यक्रममा बोल्दै उनले राजनीतिमा महिलाको संख्यात्मक उपस्थिति बढे पनि गुणात्मक प्रतिनिधित्व अझै हुन नसकेको उल्लेख गरिन्। संविधानले 33% सहभागिता सुनिश्चित गरे पनि खर्चिलो चुनावका कारण महिलाहरू प्रत्यक्ष उम्मेद्वार बन्न डराउने गरेको र समानुपातिक प्रणालीमा समेत आर्थिक प्रभाव देखिनु चिन्ताजनक रहेको उनको भनाइ छ। नेतृत्वले बलियो संस्था निर्माणमा ध्यान नदिँदा राजनीतिक व्यवस्था बदलिए पनि जनताको अवस्था परिवर्तन आउन नसकेको उनको तर्क छ। राज्यका संस्थाहरूको प्रभावकारी समन्वय र पारदर्शिता बिना लोकतान्त्रिक गणतन्त्रले वास्तविक नतिजा दिन नसक्ने भट्टराईले स्पष्ट पारेकी छिन्। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले सुदूरपश्चिमको समृद्धिका लागि अधुरा रहेका महत्वपूर्ण योजनाहरूलाई पूर्णता दिन आफ्नो उम्मेदवारी दिएको स्पष्ट पारेका छन्। कैलाली क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाका उम्मेद्वार रहनुभएका भट्टले अत्तरियामा निर्वाचन सम्पर्क कार्यालयको उद्घाटन गर्दै दैजी छैला औद्योगिक क्षेत्र, सुक्खा बन्दरगाह र महाकाली करिडोर जस्ता लाइफलाइन आयोजना सम्पन्न गर्ने अठोट व्यक्त गरेका छन्। आफू मन्त्री हुँदा सुरु गरेका आयोजनाहरूको गति सुस्त भएकोमा चिन्ता जनाउँदै उनले उत्तर दक्षिण सडक सञ्जाल जोडेर मात्रै आर्थिक सामाजिक रूपान्तरण सम्भव हुने बताएका छन्। एमालेको बलियो संगठन र एकताबद्ध संरचनाका कारण सुदूरपश्चिम 12 सिटमा जित हासिल गर्न दावी समेत भट्टले गरेका छन्। फागुन 21 को निर्वाचनमा एमाले पूर्ण तयारीका साथ मैदानमा उत्रिएको र चुनावी परिणाम आफ्नो पक्षमा आउनेमा विश्वस्त देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अध्यक्ष राजेन्द्र लिङ्देनकै प्रत्यक्ष नेतृत्वमा चुनावी घोषणापत्र लेखन कार्यलाई तीव्रता दिएको छ। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार घोषणापत्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ र यसलाई केही दिनभित्रै औपचारिक रूपमा सार्वजनिक गर्ने तयारी छ। यसपटकको घोषणापत्रमा राप्रपाले आफ्नो मूल सिद्धान्तका रूपमा रहेको राज संस्थाको पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने एजेन्डा र विवादास्पद प्रदेश संरचना खारिजलाई मुख्य प्राथमिकताका साथ समावेश गरेको छ। साथै पार्टीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली र जनमुखी शासकीय स्वरूपको प्रस्ताव गर्दै गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको वैकल्पिक मार्गचित्र प्रस्तुत गर्ने लक्ष्य राखेको छ। सामाजिक तथा आर्थिक रूपान्तरणका योजनाहरू समेत समेटेको यो घोषणापत्रले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिमा नयाँ बहस सिर्जना गर्ने राप्रपाको विश्वास रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो चुनावी घोषणापत्रको मस्यौदा तयार गरेको छ। नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा गठित 15 सदस्यीय समितिमा पम्फा भूषाल, देव गुरुङ र शक्ति बस्नेत लगायतका शीर्ष नेताहरू साथै अर्थ, योजना, शिक्षा र स्वास्थ्य क्षेत्रका विज्ञहरू सहभागी छन्। समिति सदस्य जय कार्कीका अनुसार यसपटकको घोषणापत्र विगतको जस्तो महँगो सपना बाँड्ने भन्दा पनि कार्यान्वयन गर्न सकिने र भुइँमान्छेको मुद्दामा आधारित हुनेछ। विशेष गरी सिंगापुर र स्विजरल्यान्ड बनाउने तिलस्मी योजना भन्दा नेपालको मौलिकतामा आधारित समाजवादी मोडललाई प्राथमिकता दिएको छ। घोषणा पत्रमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका भावनाहरूलाई सम्बोधन गर्दै भ्रष्टाचार विरुद्धको अभियानलाई निष्कर्षमा पुर्याउने संकल्प गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डको तेस्रो कार्यकालमा सुरु भएको सुशासनका कार्यहरूलाई संस्थागत गर्ने र रोजगारी वृद्धिलाई मुख्य एजेन्डा बनाउने नेकपाको तयारी छ। शिक्षा र स्वास्थ्यलाई निशुल्क वा सहुलियतपूर्ण बनाउने योजना सहितको यस मस्यौदालाई राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष मेनबहादुर श्रेष्ठले अन्तिम रूप दिँदैछन्। हाल अधिकांश नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त रहेकाले उनीहरू फर्के लगत्तै परिमार्जन सहित घोषणापत्र सार्वजनिक गरिनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूबीच चुनावी जोड घटाउ र गठबन्धन तीव्र बनेको छ। नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपका बीच कर्णाली प्रदेशलाई केन्द्रमा राखेर चुनावी तालमेल गर्ने औपचारिक सहमति भएको छ। जसअनुसार रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। उता बागलुङमा राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच तालमेल भएको छ, जहाँ क्षेत्र नम्बर 1 मा जनमोर्चाका कृष्ण अधिकारी र क्षेत्र नम्बर 2 मा नेकपाका ज्ञाननाथ गैरे साझा उम्मेद्वार बनेका छन्। प्रलोपाले सुनसरी 1 मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई समर्थन गर्ने निर्णय गरेको छ भने गोरखामा कुन दललाई सघाउने भन्नेबारे संवाद जारी रहेको छ। मनाङमा एमाले, रासोपा र राप्रपाको उम्मेदवारी नरहेकाले त्यहाँ काङ्ग्रेस र नेकपा बीच अनौठो प्रतिस्पर्धा हुने देखिएको छ भने रूपन्देही 2 र झापा एमाले र राप्रपा बीच तालमेलका लागि अनौपचारिक संवाद भइरहेको छ। यसरी दलहरूले आफ्नो पकड बलियो बनाउन र प्रतिस्पर्धीलाई रोक्न रणनैतिक रूपमा उम्मेदवारी फिर्ता र समर्थनको नीति अख्तियार गरेका छन्। नेपाली काङ्ग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भिजन 10 मा आधारित घोषणापत्र लेखन कार्यलाई तीव्रता दिएको छ। पार्टी सभापति गगन थापाको संयोजकत्वमा गठित समितिले माघ अन्तिम साताभित्र घोषणापत्र सार्वजनिक गर्ने लक्ष्य राखेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार यस पटकको घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा मात्र सीमित नभई कार्यान्वयनका लागि आवश्यक स्रोत र उपाय सहितको व्यावहारिक कार्ययोजनामा केन्द्रित हुनेछ। सुशासन, समावेशी र राजनीतिक स्थिरतालाई मुख्य आधार बनाएर जिल्ला जिल्लाबाट प्राप्त सुझावहरूलाई एकीकृत गरी राष्ट्रिय आवश्यकतासँग जोडिने पार्टीले तय गरेको छ। विशेष महाधिवेशनपछि निर्वाचित नयाँ कार्यसमितिले सुशासनलाई मुख्य मुद्दा बनाउँदै मुलुकको यथार्थ अवस्थाको चित्रण गर्ने छोटो र प्रभावकारी दस्तावेज ल्याउन लागेको हो। उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समितिले काम गरिरहेको अवस्थामा घोषणा पत्रले सबै वर्ग, क्षेत्र र समुदायको भावनालाई समेट्ने दावी गरिएको छ। विगतका महत्वाकांक्षी योजनाहरू भन्दा पनि पार्टीको वास्तविक कार्यक्षमता र कार्यान्वयन योग्य कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। यो घोषणा पत्रले वर्तमान चुनौतीहरूको सामना गर्दै भविष्यको स्पष्ट दिशा निर्देश गर्ने र जनताको विश्वास जित्ने रणनीतिक खाका प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाले 70 वर्ष उमेर नागेका ज्येष्ठ नागरिकहरूको सम्मान र स्वास्थ्य सुरक्षाका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने महत्त्वपूर्ण कार्यक्रम आइतबारदेखि सुरु गरेको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक विशेष समारोहका बीच यस मानवीय सेवाको औपचारिक शुभारम्भ गरेकी छिन्। यस कार्यक्रम अन्तर्गत स्वास्थ्यकर्मीहरूले ज्येष्ठ नागरिकहरूको रक्तचाप जाँच गर्ने, उनीहरूले सेवन गरिरहेका औषधिको विवरण लिने र स्वास्थ्य अवस्थाको विस्तृत मेडिकल हिस्ट्री सङ्कलन गर्नेछन्। स्वास्थ्य केन्द्रसम्म जान सक्नेलाई केन्द्रमै र जान नसक्ने अशक्त ज्येष्ठ नागरिकलाई घरमै पुगेर सेवा दिने डंगोलले जानकारी दिइन्। यस अभियानबाट प्राप्त तथ्याङ्कले आगामी वर्षको नीति तथा कार्यक्रमलाई थप जनमुखी र प्रमाणमा आधारित बनाउन महानगरलाई ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ भने महानगरको यो कदमले ज्येष्ठ नागरिकहरूमा खुसी र भरोसा जगाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँमा एक पत्रकार सम्मेलन गरी आफ्नो 20 बुँदे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। 12 वर्षको अन्तरालपछि पहिलो पटक चुनावी मैदानमा उत्रिएको यस पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नयाँ परिस्थितिमा नयाँ प्रस्ताव र उद्देश्यसहित आफूहरू निर्वाचनमा होमिएको बताएका छन्। उनले नवयुवा पुस्ताको विद्रोहपछि मुलुकमा सिर्जना भएको फरक राजनीतिक वातावरणमा नागरिकले नयाँ विचार र नेतृत्व खोजेको उल्लेख गरेका छन्। माओवादीले मुख्य रूपमा सुशासन, स्थिर सरकार, भ्रष्टाचारको अन्त्य र जनपक्षीय नीति निर्माणलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएको छ। प्रतिबद्धता पत्रमा नेपाललाई एकीकृत र समृद्ध बनाउन अग्राधिकार सहितको समाजवादी संघीय राज्यमा पुनर्संरचना गर्नुपर्नेमा जोड दिएको छ। राज्यका सबै अङ्ग र निकायमा बहिष्करणमा पारिएका वर्ग, जाति, क्षेत्र र लिङ्गको समानुपातिक सहभागिता र प्रतिस्पर्धा सुनिश्चित गरिनुपर्ने माओवादीको माग छ। महासचिव विप्लवले यो व्यवस्थाले मात्र मजदुर, किसान र उत्पीडित समुदायलाई वास्तविक रूपमा अधिकार सम्पन्न बनाउने विश्वास व्यक्त गरेका छन्। निर्वाचन मार्फत राष्ट्रघात र कमिसनखोरीको विरुद्धमा उभिने दावी गर्दै माओवादीले जनताको आशा र भरोसालाई मर्न नदिने प्रतिबद्धता जनाएको छ। यो कदमले सुदूरपश्चिमदेखि झापासम्मको चुनावी समीकरणमा नयाँ तरंग पैदा गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरो रहेको बोटाहिटी स्थित भवन र जग्गा काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले औपचारिक सहमति दिएको छ। आइतबार गृह मन्त्रालयमा भएको छलफल अनुसार किता नम्बर 353, 354 र 355 को करिब 4.5 आना जग्गा अब महानगरले आफ्नो वडा कार्यालय सञ्चालनका लागि उपयोग गर्नेछ। यसको बदलामा महानगरपालिकाले रामशाह पथ स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखाले ओगटेको 7 रोपनी भन्दा बढी जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न सहमति जनाएको छ। सरकारी निर्णय अनुसार उक्त 7 रोपनी मध्ये 8 आना जग्गा समरजङ कम्पनीको लागि छुट्याइनेछ भने बाँकी भाग ट्राफिक प्रहरीले नै प्रयोग गर्ने कानुनी प्रक्रिया अगाडि बढाइने गृह मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरीले नेपाली सेनासँग 2800 थान पेस्तोल सापटी मागेको छ। निर्वाचन सुरक्षामा खटिने जनशक्तिलाई हतियार अपुग भएपछि प्रहरी प्रधान कार्यालयले जंगी अड्डासँग साना हतियार सहयोग मागेको हो। प्रहरीको उक्त अनुरोधलाई सेनाले स्वीकृत गरिसकेको छ भने यी हतियार निर्वाचन सम्पन्न भएपछि पुनः सेनालाई नै फिर्ता गरिनेछ। सेनाबाट प्राप्त हुने पेस्तोलहरूलाई आवश्यकता अनुसार सातै प्रदेशमा पठाएर सुरक्षा व्यवस्था मजबुत बनाउने प्रहरीको भनाइरहेको छ। सुरक्षा निकायहरूबीचको यो सहकार्य नयाँ भने होइन। यसअघि 2079 सालको स्थानीय तह र प्रतिनिधि सभा निर्वाचनमा पनि प्रहरीले सेनासँग हतियार बालगिरीमा लिएर परिचालन गरेको थियो। निर्वाचनका समयमा म्यादी प्रहरीसहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन हुने भएकाले साना हतियारको व्यवस्थापन गर्न यस्तो प्रक्रिया अपनाइएको हो। विशेष गरी संवेदनशील मतदान केन्द्र र उच्च पदस्थहरूको सुरक्षामा यी हतियार प्रयोग गरिनेछन्। निर्वाचन आयोगले मतदानको मिति नजिकै गर्दा सुरक्षा तयारीलाई तीव्रता दिएको छ भने गृह मन्त्रालयले एकीकृत सुरक्षा योजना मार्फत शान्ति सुरक्षा सुनिश्चित गर्ने रणनीति लिएको छ। नेकपा एमाले फागुन पहिलो साता सार्वजनिक गर्ने गरी आफ्नो नयाँ घोषणापत्रको अन्तिम तयारी गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित उच्च स्तरीय समितिले विज्ञहरूसँगको परामर्शपछि घोषणापत्रलाई पूर्णता दिँदैछ। यसपटक एमाले असम्भव र महत्वाकांक्षी योजनाहरू भन्दा पनि 5 वर्षभित्र कार्यान्वयन गर्न सकिने विषयहरूलाई प्राथमिकतामा राखेको छ। घोषणापत्रमा विशेष गरी आर्थिक विकास, सामाजिक सुरक्षा र युवा उद्यमशीलता र जेनजी पुस्ताको भावनालाई समेट्ने प्रयास गरिरहेको छ। यस्तै शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणका साथै सुशासन र विधिको शासनलाई मुख्य आधार बनाएर चुनावी एजेन्डा तय गरिने प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राजनीतिक दलहरूलाई आगामी निर्वाचनको घोषणापत्रमा केवल नारा मात्र नभई व्यवहारमा लागू हुने पूर्वाधार विकासका योजना समेट्न सुझाव दिएका छन्। नाफिजले आयोजना गरेको कार्यक्रममा बोल्दै सिंहले राजनीतिक स्टन्ट गरेर पूर्वाधार क्षेत्रलाई धराशयी बनाउन नहुने र आर्थिक सुशासन तथा भ्रष्टाचार न्यूनीकरणलाई प्राथमिकता दिनुपर्ने जोड थियो। उनले जापान र चीन जस्ता देशका सफल निर्माण अभ्यासबाट सिक्नुपर्ने बताउँदै कर्मचारी तन्त्रमा निर्णय गर्न डराउने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताए। मुलुकको अर्थतन्त्र चलायमान बनाउन निर्माण उद्योगलाई मुख्य क्षेत्र मान्नुपर्ने र रोजगारी सिर्जना गर्ने उत्पादनमुखी योजना मात्र घोषणापत्रमा राख्न उनले दलहरूलाई आग्रह समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई अस्थिरता र जोखिमपूर्ण अवस्थाबाट जोगाउन सबै राजनीतिक दलहरू संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। सोलुखुम्बु काठमाडौँ जनसम्पर्क मञ्चद्वारा आयोजित वृहत भेलालाई सम्बोधन गर्दै उनले आसन्न निर्वाचनलाई सामान्य प्रक्रियाका रूपमा मात्र नलिन आग्रह गरेका छन्। यो निर्वाचन विशेष परिस्थितिबाट उत्पन्न राजनीतिक अभ्यास भएको र यसले विद्यमान सङ्कटको समाधान गर्ने उनको तर्क छ। देशको असाधारण स्थितिमा आकस्मिक रूपमा घोषणा गरिएको निर्वाचन मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रभाव र विभिन्न प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्रलाई परास्त गर्नुपर्ने आवश्यकता उनले औल्याएका छन्। मुलुकमा विकसित नयाँ राजनीतिक घटनाक्रमको गहिरो विश्लेषण गर्दै संयोजक दाहालले छरिएर रहेका विभिन्न कम्युनिस्ट समूह र समाजवादी विचारधारालाई एकताबद्ध बनाउने अभियानमा आफू सक्रिय रहेको बताएका छन्। उनले शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेर मात्रै देशमा स्थिरता कायम गर्न सकिने र जनतामा अधिकारहरू सुरक्षित हुने विश्वास व्यक्त गर्दै एकताका लागि सबैलाई आह्वान समेत गरेका छन्। उदयपुर सिमेन्ट उद्योग लिमिटेडमा कच्चा पदार्थ स्क्लिन्कर खरिद तथा मौजदातमा 46 करोड 52 लाख रुपियाँ भ्रष्टाचार भएको तथ्य फेला परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसहित 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आर्थिक वर्ष 2074-75 देखि 77 पुससम्म कागजी रेकर्डमा देखाइएको भन्दा 38,000 मेट्रिक टन भन्दा बढी स्लिङ्कर भौतिक रूपमा कम पाइएपछि हिनामिना पुष्टि भएको हो। भ्रष्टाचार मुद्दा दायर भएसँगै नेपाल पुनर्बिमा कम्पनीका अध्यक्ष पौडेल स्वत निलम्बनमा परेका छन्। कर्मचारीहरूको आपसी मिलोमतोमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको दावी गर्दै अख्तियारले करोडौं रुपियाँ बिगो र सजायको माग गरेको छ। कोशी प्रदेशसभा सञ्चालनका लागि विराटनगर महानगरपालिका र प्रदेशसभा सचिवालयबीच वीरेन्द्र सभागृह प्रयोग गर्ने सम्बन्धमा औपचारिक करार सम्झौता भएको छ। आइतबार भएको सम्झौता अनुसार आगामी 6 महिनाका लागि सचिवालयले महानगरलाई मासिक 8 लाख रुपियाँ भाडा बुझाउनु पर्नेछ। गत भदौमा जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवन आगजनीबाट ध्वस्त भएपछि वैकल्पिक स्थानको खोजी भइरहेको थियो। कटहरीको तरकारी बजार भवन अनुपयुक्त भएपछि अन्ततः पूर्वाधार सम्पन्न सभागृह रोजेको हो। सम्झौतामा महानगरका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल र प्रदेशसभा सचिव सुदर्शन खड्काले हस्ताक्षर गरेका छन्। दुवै पक्षको आपसी सहमतिमा आगामी 2083 साउनसम्मका लागि यो व्यवस्था मिलाइएको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले फरक विचार र सिद्धान्त भएका दलहरूबीच एउटै आर्थिक एजेन्डामा सहमति हुन नसक्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खनालले वामपन्थी र लोकतान्त्रिक दलहरूको मूल स्रोत नै वाद भएकाले सबै मिलेर एउटै दृष्टिकोण ल्याउन खोज्नु व्यवहारिक नहुने तर्क गरेका छन्। निजी क्षेत्रले दलहरूलाई साझा आर्थिक अवधारणा बनाउन दबाब दिए पनि विचारभन्दा बाहिर गएर बनाइने एजेन्डा कार्यान्वयन हुन नसक्ने उनको भनाइ छ। रासोपा उदार अर्थनीति र सामाजिक न्यायमा विश्वास गर्ने लोकतान्त्रिक शक्ति भएको प्रश्न पार्दै खनालले आफ्नो पार्टीले रोजगारी सिर्जनालाई पहिलो प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। निजी क्षेत्रले औँलाएका करिब 2 दर्जन कानूनहरू खारेज वा संशोधन गर्न रासोपा प्रतिबद्ध रहेको उनको स्पष्ट विचारकै आधारमा जनतासँग मत माग्नुपर्ने बताएका छन्। विचारहीन साझा एजेन्डाले विगत 30 वर्षदेखि मुलुकमा राजनीतिक खिचडी मात्र पाकिरहेको भन्दै उनले अब स्पष्ट वैचारिक धरातलमा आधारित आर्थिक कार्यक्रम आवश्यक रहेकोमा जोड दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले मुलुकको गम्भीर आर्थिक संकट समाधानका लागि आगामी निर्वाचन उत्पादनमुखी अर्थतन्त्रलाई मूल आधार बनाएर घोषणापत्र ल्याउने घोषणा गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले अर्थतन्त्र सुधारका लागि सुशासनलाई पहिलो एजेन्डा बनाइने स्पष्ट पारेका छन्। देशलाई आत्मनिर्भर बनाउन सहकारी र सार्वजनिक क्षेत्रको भूमिकालाई विशेष जोड दिँदै उत्पादन वृद्धिका ठोस योजना ल्याइने उनको भनाइ छ। गुरुङका अनुसार नयाँ घोषणापत्रमा रोजगारीमुखी अर्थतन्त्र, कृषि उपजको बजार विस्तार र ठूला गेम चेन्जर परियोजनाहरूलाई प्राथमिकता दिइनेछ। विगतका घोषणापत्रहरू प्रचारमुखी मात्र भएको स्वीकार गर्दै यसपटक डिजिटल अर्थतन्त्रको विकास गर्ने खालको र पूर्ण रूपमा कार्यान्वयन योग्य दस्तावेज तयार गरिने उनले दावी गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण विगतमा केही योजना कार्यान्वयन हुन नसके पनि यसपटक जनताले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। यो घोषणापत्रले देशको वर्तमान आर्थिक चुनौतीलाई चिर्न महत्वपूर्ण भूमिका खेल्ने उनको विश्वास रहेको छ। प्युठानको गौमुखी गाउँपालिकामा 19 वर्षीय अनिल घरतीले आफ्नो 27 वर्षीय भाइसँग मिलेर 19 वर्षीय श्रीमती शर्मिलाको योजनाबद्ध हत्या गरेका छन्। परपुरुषसँग सम्बन्ध रहेको आशंकामा अनिलले माघ 16 गते राति इभिनिङ वाकको बहानामा शर्मिलालाई भिरमा पुर्याएर धकेलेका थिए। सुरुमा रेलिङमा टाउको ठोक्काएर घाइते बनाई भिरबाट खसालेका उनीहरूले पछि शवलाई 150 मिटर तलसम्म पुर्याएर दुर्घटनाको रूप दिने प्रयास गरे। भोलिपल्टै बिहानै भिरमुनि शव देखेको भन्दै परिवारलाई झुक्याउन खोजे पनि प्रहरीको सूक्ष्म अनुसन्धान र शंकास्पद दृश्यका कारण दाजुभाइले हत्या स्वीकार गरेका छन्। हाल दुवै अभियुक्त विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको छ। गत नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले कानूनको दायरामा रहेर नाफा कमाउने र रोजगारी सिर्जना गर्ने निजी क्षेत्रलाई दलाल भन्नु गलत भएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले व्यवसायीलाई गाली गर्ने भाष्य अन्त्य गरी पुँजी निर्माणमा सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। विगतका लामा घोषणापत्रहरू कार्यान्वयन हुन नसकेको स्वीकार गर्दै यसपटक कांग्रेसले कार्यान्वयन योग्य 10 मुद्दाको छोटो घोषणापत्र ल्याउने उनले जानकारी दिएका छन्। पौडेलले अर्थतन्त्रलाई डिजिटलाइजेसन गरेर भ्रष्टाचार र अन्त्य गर्ने र पुँजीगत खर्च बढाएर देशको विकास गर्ने योजना अघि सारेका छन्। शिक्षा र स्वास्थ्यका राज्यको लगानी हुनुपर्ने र उत्पादन र रोजगारीमा निजी क्षेत्रलाई फराकिलो बनाउनु पर्ने उनको तर्क छ। यस्तै वैदेशिक लगानी र गैर आवासीय नेपालीको पुँजी भित्र्याउन पुराना र कडा कानूनहरू संशोधन गरी व्यावसायिक वातावरण बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। अबको राजनीति गाली गरेर नभई आर्थिक मुद्दामा प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने उनको स्पष्ट धारणा छ। भदौमा भएको जेनजी आन्दोलनको फाइदा उठाउँदै भीमफेदी कारागार र हेटौँडा बाल सुधार गृहबाट फरार भएका 3 जना कैदीबन्दीलाई प्रहरीले पुनः पक्राउ गरेको छ। पक्राउ पर्नेमा जबरजस्ती करणी मुद्दाका मुन्ना साङतान, लागु औषध मुद्दाका विशाल गोले र सुधार गृहबाट भागेका एक बालक रहेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले माघ 17 र 18 गते उनीहरूलाई नियन्त्रणमा लिई सम्बन्धित कारागार र सुधार गृह पठाइसकेको छ। आन्दोलनका क्रममा कारागारको पर्खाल फुटाएर 440 जना कैदीबन्दीहरू सामूहिक रूपमा फरार भएका थिए। प्रहरीले फरार रहेका अन्य व्यक्तिहरूको खोजी कार्यलाई तीव्रता दिइरहेको प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिए। दाङको घोराही लमही सडक खण्डमा आइतबार दिउँसो भएको सवारी दुर्घटनामा एक युवकको ज्यान गएको छ। लमहीबाट घोराहीतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेशको ट्रकले विपरीत दिशाबाट गइरहेको स्कुटरलाई भिङ्ग्रेली भिलेज होटल नजिकै ठक्कर दिएको हो। दुर्घटनामा लमही 6का 22 वर्षीय अंकित चौधरीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको छ। स्कुटर चालक उनका बुवा 53 वर्षीय इन्द्रबहादुर चौधरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार ठक्कर दिएर फरार भएका ट्रक चालक राजु साउदलाई प्रहरीले गोगलीबाट नियन्त्रणमा लिएको छ। मृतकको शव परीक्षणका लागि अस्पतालमा राखिएको छ भने घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा मुसिएका नेकपा सहसंयोजक माधवकुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा विशेष अदालतले सरकारी साक्ष्य झिकाउने आदेश दिएको छ। आइतबार न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्लीरत्न श्रेष्ठको इजलासले उक्त आदेश जारी गरेको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरी तामेलीमा राख्ने निर्णय गरेको फाइल अदालतले झिकाइसकेको छ। अख्तियारले 2082 जेठ 22मा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जनालाई प्रतिवादी बनाउँदै 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो र सजाय मागी दाबीसहित मुद्दा दायर गरेको थियो। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 सालमा पतञ्जलीलाई हदबन्दी भन्दा बढी 314 रोपनी 15 आना जग्गा कारोबारको स्वीकृति दिने निर्णय गर्दा भ्रष्टाचार भएको अभियोग छ। अदालतमा सरकारी पक्षका साक्षीहरू उपस्थित भएपछि यस गम्भीर भ्रष्टाचारमा मुद्दामा थप सुनवाई प्रक्रिया अघि बढ्नेछ। यो निर्णयले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ भने जग्गा हिनामिनाको कानूनी निरूपणतर्फ बहस मोडिएको छ।
लोकसेवा आयोग सुर्खेतले सञ्चालन गरेको प्रहरी जवान पदको लिखित परीक्षामा नक्कली परीक्षार्थी बनी कृत्य गर्ने 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबारको परीक्षामा सक्कली परीक्षार्थीको नागरिकता र प्रवेशपत्रमा फोटो तथा हस्ताक्षर फेरबदल गरी परीक्षा दिइरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा जाजरकोट, दैलेख, सुर्खेत र बाँकेका 18 देखि 26 वर्ष उमेर समूहका युवाहरू रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार उनीहरूमाथि लिखित कृत्य तथा आपराधिक लाभ सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। प्रहरीले यस घटनामा संलग्न अन्य गिरोहको समेत खोजी गरिरहेको छ। सरकारी सेवामा प्रवेश गर्ने गरिने यस्ता जालसाजीपूर्ण कार्यले परीक्षाको मर्यादामाथि गम्भीर प्रश्न उठाएको प्रहरी अधिकारीहरूको भनाइरहेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजोक्सीले देश र जनताको हितमा निस्वार्थ काम गर्ने व्यक्तिलाई मात्र संसदमा पठाउनु पर्नेमा जोड दिएका छन्। पार्टीको 52औं स्थापना दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले मतदाताको चेतना स्तर वृद्धि भएमा मात्र सही प्रतिनिधि चयन सम्भव हुने बताएका छन्। बेजोक्सीले मतदान गर्नुअघि उम्मेद्वारको पृष्ठभूमि र क्षमतालाई गम्भीरतापूर्वक बुझ्न आग्रह गर्दै योग्य व्यक्तिको चयनले मात्र राष्ट्रिय हित र सुरक्षित हुने उल्लेख गरेका छन्। देशको पक्षमा स्पष्ट र सही कानून बन्न नसके मुलुक सङ्कटमा फस्ने चेतावनी दिँदै उनले संसदमा गलत कानून निर्माण हुन लागेमा त्यसको विरुद्ध दृढतापूर्वक लडेर परिमार्जन गर्ने बताएका छन्। उनले न्याय दृष्टि पुस्तक सार्वजनिक गर्दै न्यायपूर्ण समाज निर्माणका लागि सचेत नागरिक र इमान्दार नेतृत्वको आवश्यकता औँलाएका छन्। आफ्नो पक्षमा काम गर्ने पार्टी र व्यक्ति चिन्न सक्ने क्षमता भएका जनता हुनुपर्ने उनको मुख्य तर्क छ। संसदलाई जनताको वास्तविक आवाज बोल्ने थलो बनाउन मतदाता आफै जिम्मेवार बन्नुपर्ने सन्देश उनले दिएका छन्। अमेरिकाको डाइभर्सिटी भिजा डीबी प्रयोजनका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने र बनाइदिने गिरोहका 7 सदस्यलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। तनहुँका किरणसिंह ठकुरीको कक्षा 12 को नक्कली प्रमाणपत्र अमेरिकी दूतावासमा पेश गरेपछि राष्ट्रिय परीक्षा बोर्डको प्रमाणीकरणका क्रममा सो कागजात नक्कली भएको पुष्टि भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान गरी माघ 15 र 16 गते विभिन्न संस्थानबाट संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा मुख्य आरोपी ठकुरी सहित प्रमाणपत्र बनाइदिने पर्वत, नुवाकोट र काठमाडौँका अन्य 6 जना रहेका छन्। उनीहरूलाई लिखित सम्बन्धी कसुरमा थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिने भन्दै रकम ठगी गर्ने एक व्यक्तिलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा ठोरी घर भई हाल काठमाडौँ बस्ने 41 वर्षीय बबिलाल लामा रहेका छन्। लामाले कम्बोडियामा आकर्षक तलब हुने प्रलोभन देखाई पीडितबाट 4,35,000 रुपियाँ असुल गरी लामो समयदेखि सम्पर्कविहीन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पीडितको उजुरीका आधारमा उनलाई माघ 16 गते महाराजगञ्ज क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका लामालाई थप अनुसन्धान र आवश्यक कानूनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। नेपाली बजारमा लगातार नयाँ रेकर्ड बनाउँदै आएको सुनको मूल्यमा आइतबार ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ प्रति तोला 18,800 रुपियाँले घटेर 3 लाख रुपियाँ कायम भएको छ। शुक्रबारसम्म प्रति तोला 3,18,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार ह्वात्तै घटेको हो। सुनसँगै चाँदीको मूल्यमा पनि ठूलो गिरावट देखिएको छ। चाँदी तोलामा 1,565 रुपियाँले घटेर 5,500 रुपियाँमा झरेको छ। यसअघि बिहिबार र शुक्रबार उच्च बिन्दुमा पुगेको बहुमूल्य धातुको मूल्यमा आएको यो गिरावटले बजारमा निकै हलचल पैदा गरेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से बजार दोहोरो अङ्कको गिरावट देखिएको छ। नेप्से परिसूचक 19.85 अङ्कले घटेर 2694.20 बिन्दुमा बन्द हुँदा 9 अर्ब 10 करोड 94 लाख रुपियाँको कारोबार भएको छ। आज कुल 329 कम्पनी मध्ये 201 कम्पनीको सेयर मूल्य घटेको छ भने 50 कम्पनीको मात्र बढेको छ। महिला लघुवित्तको मूल्य सर्वाधिक 9.70% बढ्दा कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्यमा नकारात्मक सर्किट लागेको छ। व्यापार उपसमूह बाहेक अन्य सबै क्षेत्रका सूचक रातामित भएका छन्। बजार घटे पनि कारोबार रकम उत्साहजनक रहँदा 2 करोड 20 लाख भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको तथ्याङ्कले देखाएको छ। नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले मकवानपुर क्षेत्र नम्बर 2 बाट एमाले उम्मेद्वार महेश बर्तौलाले शानदार जित हासिल गर्ने ठोकुवा गरेका छन्। चुनावी प्रचार अभियानको सिलसिलामा मकवानपुरको थाहानगरतर्फ जाने क्रममा उनले सामाजिक सञ्जाल मार्फत यस्तो विश्वास व्यक्त गरेका हुन्। यात्राका क्रममा प्रकृति र राजनीतिको रोचक तुलना गर्दै बास्कोटाले अग्लो स्थानबाट देखिने हिमाल, थानकोटको दृश्य र मानिसहरूको चहल पहललाई दार्शनिक ढंगले प्रस्तुत गरेका छन्। उनले प्रकृतिमा देखिने दृष्टिभ्रमको चर्चा गरे पनि चुनावी परिणाममा भने कुनै भ्रम नरहेको स्पष्ट पारेका छन्। प्रकृति र राजनीतिको मिश्रित दृष्टिभ्रमको मजा फरक भए पनि महेशले शानदार जित्नुहुन्छ बास्कोटाले उल्लेख गरेका छन्। बर्तौलाको पक्षमा जनलहर बलियो रहेको दावी गर्दै उनले मकवानपुरको यो क्षेत्र एमालेको किल्ला बन्ने विश्वास व्यक्त गरेका छन्। नेता बास्कोटाको यो भनाइले स्थानीय कार्य उत्साह थपेको छ भने विपक्षी दलहरूलाई कडा चुनौती दिएको छ। बर्तौलाको सक्रियता र संगठनको मजबुती नै जितको मुख्य आधार रहेको उनको विश्लेषण रहेको छ।
नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले नेपाल हाल विश्वव्यापी अवस्था इन्टरनेसनल डिसअर्डरको गम्भीर प्रभावमा परिरहेको टिप्पणी गरेका छन्। नेपाल आर्थिक पत्रकार संघ नापिसद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले अन्तर्राष्ट्रिय परिस्थितिका कारण नेपालमा राजनीतिक र अन्य क्षेत्रमा ठूलो असर देखिन थालेको र यो प्रभाव झनै गम्भीर बन्दै जाने चेतावनी दिएका छन्। भट्टराईले नेपाल अहिले शक्ति राष्ट्रहरूको प्रभावको तानातानमा परिरहेको उल्लेख गर्दै यसलाई नजरअन्दाज गर्न नहुनेमा जोड दिएका छन्। ठूला राजनीतिक दलहरू अप्ठ्यारोमा पर्दा मात्र विदेशी हस्तक्षेप वा षड्यन्त्रहरू देख्छन् भन्ने भाष्यलाई अस्वीकार गर्दै उनले अहिलेको वैश्विक परिवेशमा प्रणालीहरू भत्किँदै जाँदा नेपालमा त्यसको सीमा परिणाम देखिन थालेको स्पष्ट पारेका छन्। यस्तो संवेदनशील अवस्थालाई हेलचेक्राइ गरेमा मुलुकले छिट्टै गम्भीर परिणाम भोग्नुपर्ने र विभाजनको प्रक्रिया सुरु हुने उनको विश्लेषण छ। राष्ट्रिय हित रक्षाका लागि अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो विश्लेषण गरी दलहरू सतर्क हुनुपर्ने धारणा उनले व्यक्त गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आइतबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले फुलहममाथि 3-2 को रोमाञ्चक र नाटकीय जित हात पारेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा क्यासेमिरो र म्याथ्युस कुन्हाले गोल गर्दै युनाइटेडलाई सुरुवाती 2-0 को अग्रता दिलाएका थिए। तर खेलको अन्तिम समयमा फुलहमका रोल जिमिनेज र कभिनले गोल गरेपछि 2-2 को बराबरीमा पुगेको थियो। खेलको इन्जुरी समयमा बेन्जामिन सेस्कोले निर्णायक गोल गर्दै युनाइटेडलाई महत्वपूर्ण 3 अङ्क दिलाए। यो जितसँगै 24 खेलबाट 41 अङ्क जोडेको म्यान्चेस्टर युनाइटेडले तालिकाको चौथो स्थानमा उक्लेको छ भने पराजित फुलम 8औं स्थानमा यथावत रहेको छ। राष्ट्रिय लिग अन्तर्गत आइतबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा भएको प्रतिस्पर्धामा मनाङ मर्स्याङदी क्लबको फ्रेन्च क्लबमाथि 2-1 को कठिन जित दर्ता गरेको छ। खेलको 12औं मिनेटमा एन्ड्र एबो यामोहले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। यद्यपि दोस्रो हाफको सुरुवातमै फ्रेन्चका प्रशान्त लक्जमले गोल गरेपछि खेल बराबरीमा पुगेको थियो। प्रतिस्पर्धात्मक खेलको इन्जुरी समयमा नवराज गुरुङले निर्णायक गोल गरेपछि मनाङले महत्वपूर्ण 3 अङ्क सुरक्षित गर्यो। यो जितसँगै मनाङ 5 खेलबाट 6 अङ्क जोड्दै तालिकाको 8औं स्थानमा उक्लिएको छ भने पराजित फ्रेन्च क्लब 10औं स्थानमा झरेको छ। मनाङका लागि यो जितले लिगमा पुनरागमन गर्ने संकेत देखाएको छ। पाकिस्तान सरकारले सन् 2026मा हुने आईसीसी T20 विश्वकप अन्तर्गत भारत विरुद्धको समूह चरणको खेल बहिष्कार गर्ने औपचारिक घोषणा गरेको छ। सरकारी एक्स खाता मार्फत सार्वजनिक जानकारी अनुसार पाकिस्तानी टोलीलाई विश्वकप खेल्न श्रीलङ्का जाने अनुमति दिए पनि 15 फेब्रुअरी 2026मा भारतसँग तय भएको खेलमा भने टोली मैदानमा उत्रिने छैन। यसअघि बङ्गलादेशले भारतमा खेल्न अस्वीकार गर्दा आईसीसीले गरेको कारबाहीको विरोधमा पाकिस्तानले यस्तो कडा कदम चालेको हो। भारतसँगको खेल त्याग्दा पाकिस्तानले 2 अङ्क गुमाउनेछ र नेट र रन रेटमा समेत नकारात्मक असर पर्नेछ। यद्यपि पाकिस्तानले नेदरल्यान्ड्स, अमेरिका र नामिबियासँगका अन्य खेलहरूमा भने सहभागिता जनाउने स्पष्ट पारेको छ। मलेसियाको पेनाङ तट नजिकै समुद्रको बीचमा भइरहेको विशाल अवैध तेल व्यापारको मलेसियाली म्यारिटाइम इन्फोर्समेन्ट एजेन्सीले पर्दाफास गरेको छ। विशेष अपरेसनका क्रममा करिब $129.9 मिलियन मूल्य बराबरको कच्चा तेलसहित दुईवटा विशाल ट्याङ्कर नियन्त्रणमा लिएको हो। यस अन्तर्राष्ट्रिय गिरोहमा संलग्न चीन, इरान र भारतका 53 जना चालक दलका सदस्यहरू पक्राउ परेका छन्। अनुसन्धानका क्रममा दुवै जहाज एक आपसमा जोडिएर गोप्य रूपमा तेल स्थानान्तरण गरिरहेको अवस्थामा फेला परेका थिए। मलेसियाली कानून अनुसार अनुमति बिना लङ्गर हालेको र अवैध गतिविधि गरेको अभियोगमा उनीहरूलाई भारी जरिवाना र कारबाही गरिनेछ। मलेसियाले जुलाई 2024 देखि समुद्री क्षेत्रमा हुने यस्ता अवैध व्यापार विरुद्ध कडा अभियान सञ्चालन गर्दै आएको छ। संयुक्त अरब इमिरेट्स युएई सरकारले आफ्नो 54औं राष्ट्रिय दिवसका अवसरमा त्यहाँका विभिन्न कारागारमा सजाय काटिरहेका 267 जना नेपाली कैदीहरूलाई आम माफी दिने घोषणा गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै युएई सरकारको यस उदार निर्णयप्रति हार्दिक कृतज्ञता व्यक्त गरेको छ। अबुधाबी स्थित नेपाली दूतावासको अन्य कुनै कानुनी मुद्दा वा प्रतिबन्ध नभएको खण्डमा आवश्यक प्रक्रिया पूरा गरी स्वदेश फर्काउन पाउनेछन्। अबुधाबी स्थित नेपाली दूतावासको निरन्तर पहल र दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धका कारण यो माफी सम्भव भएको हो। माफी पाएका नेपालीहरूले अन्य कुनै कानुनी मुद्दा वा प्रतिबन्ध नभएको खण्डमा आवश्यक प्रक्रिया पूरा गरी स्वदेश फर्कन पाउनेछन्। यस कदमले नेपाल र युएई बीचको द्वैपक्षीय कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिएको छ। मानवीय नाताले गरिएको यो निर्णयको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। कोरोना महामारीको कहर साम्य नहुँदै नेपालको छिमेकी राज्य पश्चिम बंगालमा प्राणघातक निपाह भाइरसको संक्रमण देखिएपछि नेपालमा उच्च सतर्कता अपनाइएको छ। सन् 1998मा मलेसियामा पहिलो पटक देखिएको यो भाइरसको मृत्युदर 40देखि 75% रहेकाले यसलाई निकै जोखिमपूर्ण मानिएको छ। हालसम्म यसको कुनै खोप वा निश्चित औषधि नबनेकाले विश्व स्वास्थ्य संगठनले यसलाई महामारीजन्य रोगको सूचीमा राखेको छ। सुँगुर र फल खाने चमेराबाट सर्ने यो भाइरस मानिसको र्याल वा जुठो फलफूलबाट फैलन सक्छ।
नेपाल सरकारले सम्भावित जोखिमलाई मध्यनजर गर्दै हवाई तथा स्थल नाकाका हेल्थ डेस्क स्थापना गरी निगरानी बढाएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार चमेराले खाएका जुठा फलफूल नखान र बिरामी जनावरबाट टाढी रहन आवश्यक छ। स्वास्थ्य मन्त्रालयले सम्भावित संक्रमितको उपचारका लागि अस्पतालहरू समेत तोकिसकेको छ। सीमावर्ती क्षेत्रमा मानिसहरूको बाक्लो आवजात हुने भएकाले यो भाइरस नेपाल भित्रिन सक्ने भन्दै विज्ञहरूले विशेष सचेतना अपनाउन आग्रह गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा रहेको रुबाया खानीमा विशाल पहिरो जाँदा कम्तीमा 200 जनाको मृत्यु भएको आशंका गरिएको छ। विद्रोही समूह M23को कब्जामा रहेको उक्त खानीमा गत बुधबार र बिहिबार दुई पटक पहिरो खसेको सरकारी अधिकारीहरूले जनाएका छन्। मोबाइल र ल्यापटप बनाउन प्रयोग गरिने बहुमूल्य खनिज कोल्टनको विश्वव्यापी आपूर्तिको ठूलो हिस्सा ओगट्ने यस खानी क्षेत्रमा सञ्चार अवरुद्ध भएकाले स्वतन्त्र पुष्टि गर्न कठिन भइरहेको छ। विद्रोहीहरूले नियन्त्रणमा गरेको यस क्षेत्रबाट कोल्टन बिक्री गरी मासिक लाखौं डलर आम्दानी गर्ने गरेको बताइन्छ। सुरक्षा र पहुँचको अभावका कारण उद्धार कार्य र मृतकको वास्तविक संख्या यकिन गर्न चुनौतीपूर्ण बनेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। अमेरिकी न्याय विभागले जेफ्री एप्स्टन यौनकाण्डसँग सम्बन्धित लाखौं पृष्ठका नयाँ फाइलहरू सार्वजनिक गरेपछि विश्वका चर्चित व्यक्तिहरू विवादमा तानिएका छन्। सार्वजनिक दस्तावेजहरूमा बेलायती राजकुमार एन्ड्र्यूले एक युवतीमाथि आपत्तिजनक व्यवहार गरेको तस्बिरहरू फेला पारेका छन्। यस्तै टेस्लाका सीईओ एलन मस्कले एप्स्टेनको निजी टापुमा जानेबारे इमेल संवाद गरेको देखिए पनि उनी त्यहाँ गएको पुष्टि भएको छैन। दस्तावेजमा बिल गेट्सले यौन रोगको औषधिका लागि एप्स्टिनसँग सहयोग मागेको दावी गरिए पनि गेट्सले त्यसलाई अस्वीकार गर्दै आएका छन्। यी फाइलहरूमा नाबालिकाहरूको यौन शोषण र उनीहरूलाई आपसी सम्बन्धका लागि बाध्य पारिने गरेका डरलाग्दा विवरणहरू समेटिएका छन्। यस खुलासाले अन्तर्राष्ट्रिय स्तरमा ठूलो हलचल पैदा गरेको छ। इरानको संसदले युरोपेली संघका सबै सैन्य बलहरूलाई आतंकवादी समूह घोषणा गर्दै मध्यपूर्वमा नयाँ तनाव उत्पन्न गरेको छ। युरोपेली संघले इरानको अर्धसैनिक बल रिभोल्युसनरी गार्डलाई आतंकवादी सूचीमा राख्ने निर्णय गरेपछि इरानले यो कडा जवाफी कारवाही गरेको हो। संसदमा सभामुख मोहम्मद बगेर कालिबाफले युरोपले आफ्नै सुरक्षामा आँच पुर्याएको टिप्पणी गर्दै अमेरिकाको अन्धभक्त भएको आरोप लगाएका छन्। यसैबीच इरानले विश्वको प्रमुख तेल व्यापार मार्ग हर्मुज जलडमरू मध्येमा सैन्य अभ्यास गर्ने योजना बनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सैन्य हमलाको विचार गरिरहेको चर्चाका बीच इरानको यो कदमलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। संसदमा सांसदहरूले अमेरिका र इजरायल विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।